नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कुरा गरिराख्दाखेरि विपद व्यवस्थापनको सन्दर्भमा सुरक्षा निकायको भूमिका असाध्यै महत्त्वपूर्ण थियो, छ र रहिरहनेछ। त्यसको पछिल्लो उदाहरण भनेको 2072 सालको भैँचालो र त्यसपछि हाम्रो सुरक्षा निकायले गरेको उद्धार तथा राहतलाई हेऱ्यो भनेदेखि साँच्चीकै प्रशंसनीय काम सुरक्षा निकायले गरेको छ। र हाम्रो सुरक्षा निकाय सीमित स्रोत साधनका बावजुद पनि जुन रूपले काम गरिरहेको छ त्यसको प्रशंसा जनस्तरबाट गरिराखिएको छ। तिनै सुरक्षा निकायमध्येको एउटा महत्त्वपूर्ण निकाय नेपाली सेना, जसले अहिले केही दिन अगाडि मात्रै पोखरामा विपद व्यवस्थापन सम्बन्धी संयुक्त सैन्य अभ्यास पनि गरेको थियो। त्यस्तै गरेर अहिले बारा र पर्सा जिल्लामा पुनर्निर्माणको काम नेपाली सेनाले गरिरहेको छ। आँधी प्रभावितहरूको सन्दर्भमा विशेष बारा केन्द्रित भएको छ। त्यस्तै गरेर मनसुनको तयारी पनि नेपाली सेनाले आफ्नो हिसाबले अहिले गरिरहेको छ। त के कस्तो तयारी भइरहेको छ, यो विषयमा हामी आज कुराकानी गर्नेछौँ। आज यतिखेर मेरो साथमा कुराकानी गर्नको लागि नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डे हुनुहुन्छ। स्वागत छ जर्सा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
म एकदम आराम छु।
तपाईँलाई पहिलो प्रश्न केबाट गर्छु भने मनसुनको तयारी कसरी गरिराख्नु भएको छ नेपाली सेनाको तर्फबाट?
मनसुनको तयारीको कुरा गर्नुपर्दाखेरि अहिले हामीसँग भएको ट्रेन्ड म्यान पावर्सलाई विभिन्न हाम्रो सातैवटा प्रदेशको चाहिँ विभिन्न पृतना अन्तर्गत आठवटा पृतनामा सबै एरियाहरूमा चाहिँ तालिम प्राप्त इक्विपमेन्टहरू सहित हाम्रो इमर्जेन्सी रेस्पोन्स टिम चाहिँ तयारी अवस्थामा छ। त्यसको अलावा हामीले विभिन्न अन्य स्थानहरूमा पनि जस्तो जिल्लागत रूपमा जिल्लाको आफ्नो दैवी प्रकोप उद्धार समिति अन्तर्गत उनीहरूको उसमा मातहतमा रहने गरिकन एउटा गुल्म उनीहरूसँग चाहिँ बेसिक लेभलको चाहिँ इक्विपमेन्टहरू सहितको टोलीहरू तयारी हालतमा छ। त्यो चाहिँ गुल्म लेभलको फोर्स हो। त्यसको अलावा यहाँ हामीसँग ट्रेन्ड म्यान पावर पनि हामीसँग केन्द्रमा पनि छ र हाम्रो दुईवटा गण, विपद व्यवस्थापन गण नम्बर 1 गण र नम्बर 2 गण, हाम्रो एक गण चाहिँ यहाँ सुन्दरजलमा छ, दुई गण चाहिँ रसोली चितवनमा छ। तिनीहरूमा पनि हामीले ट्रेन्ड म्यान पावर्सहरू चाहिँ तयारी अवस्थामा राखेका छौँ। करिब हामीसँग 1400, करिब 1400 प्लसको हाराहारीमा छ। र त्यसको अलावा हाम्रो इन्जिनियर ब्रिगेड र स्पेसल फोर्स ब्रिगेडमा पनि करिब झन्डै 4000को हाराहारीमा ट्रेन्ड म्यान पावर छ। सोको अलावा हामीले यो विभिन्न पृतनाहरूमा तैनात भएको स्पेसल इमर्जेन्सी रेस्पोन्स टिमहरूबाट हामीले त्यहाँको नर्मल इन्फेन्ट्रीहरूलाई पनि हामीले ट्याक्टिकल सर्च एन्ड रेस्क्यु ट्रेनिङहरू चाहिँ दिइरहेछौँ। यसले गर्दा चाहिँ हामीले म्यान पावरहरू गर्ने काम छँदैछ। त्यसको अलावा हामीसँग भएको अरू रिसोर्सेसहरू जस्तो हामीसँग एक्रोब्रिजहरू 5वटा छ, हामीले विभिन्न ठाउँहरूमा तैनात गरेको छौँ। र त्यस्तै हामीसँग भएको ओभिएम भयो, अनि अब इन्फर्मेटर बोट भयो, अनि रिभर एन्ड बोट, अनि त्यसपछि रबर बोटहरूलाई चाहिँ विगतको डिजास्टरको अनुभवलाई चाहिँ हामीले अनुभव लिँदै अनि कुन कुन एरियामा चाहिँ डिजास्टरलाई परेको बखतमा तुरुन्तै परिचालन हुन सक्ने गरिकन हामीले राइट फ्रम धनगढीदेखि लिएर धनगढी, नेपालगञ्ज, अनि त्यसपछि भैरवा, हाम्रो यता चितवन अनि गरेर पूर्वमा पनि मोरङदेखि लिएर सबै स्थान विशेषमा हामीले तैनात गरेका छौँ।
जुन यो ऐन बनेको छ नि, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन पनि बन्यो, नियमावली पनि बनेको छ, अब प्रदेशले पनि आफ्नो हिसाबले कानुनहरू अहिले बनाउँदैछन्, स्थानीय तहमा पनि कानुनहरू बनाउने क्रम जारी छ, बनाइरहेका छन् कतिपयले। यो ऐन बनिसकेपछि अथवा नियमावली आइसके पछाडि चाहिँ विपद व्यवस्थापन गर्ने कुराहरूमा सुरक्षा संयन्त्रलाई अथवा भनौँ नेपाली सेनालाई थप सजिलो भएको छ या छैन, कस्तो छ?
डेफिनेटली यसले धेरै सजिलो भएको छ, किनभने यसले धेरै स्टेक होल्डर्सहरूले जस्तो तपाईँले डिजास्टर त्यो फ्रेमवर्कमा हेर्नुभयो भने हामीले कुन वर्षमा के केसम्म क्यापेसिटी कामहरू गर्नुपर्ने भन्ने क्लियरली तोकिदिएको छ। जस्तो लाइक अब इभन ऐनकै कुरा गर्नु पर्दाखेरि पनि अब जस्तो उद्धार सर्च एन्ड रेस्क्युको चाहिँ हामीलाई जिम्मेवारी तोकेको छ। प्लस अनि हामीले चाहिँ अब जनचेतनामूलक कारवाहीहरू तालिम जस्तो अगाडि बढाउने भन्ने कुराहरू छ। त्यही सिलसिलामा हामीले अब जस्तो कम्युनिटी बेस्ड ट्रेनिङहरू पनि हामीले सञ्चालन भइसकेको छ, गरिरहेछौँ। अहिलेसम्म हामीले 14वटा ट्रेनिङ त्यस्तो विभिन्न 14वटा ठाउँमा चाहिँ ट्रेनिङ गरिसकेका छौँ। करिब 300 प्लसको स्ट्रेन्थमा चाहिँ मान्छेहरूलाई, कम्युनिटीलाई चाहिँ हामीले ट्रेन गरेछौँ। प्लस त्यसको अलावा प्रदेश स्तरमा अहिले जुन अब प्रदेशमा तपाईँले भर्खरै भन्नुभयो, उहाँहरूको आफ्नो ऐनहरू बनाउने प्रोसेसमा छ। अनि उहाँहरूलाई अहिले नयाँ सैनिक के अरे नयाँ यो विपद जोखिम व्यवस्थापन उसले ऐनले दिएको प्रावधान अनुसार आफूले कुनै पनि डिजास्टरको बेलामा के कस्तो किसिमको कारवाहीहरू गर्नुपर्छ त, मेरो जिम्मेवारीहरू के हो गर्नेलाई त्यसको लागि सबैलाई क्लियर हुने हिसाबमा चाहिँ त्यसले चाहिँ धेरै कुराहरू क्लियर पार्छ। म यहाँलाई यही कुरामा डिआरईलाई जोड्न चाहन्छु। अस्ति भर्खर हामीले डिआरई गऱ्यौँ, त्यसको वान अफ the मुख्य उद्देश्य पनि के थियो भने प्रदेश स्तरका विभिन्न स्टेक होल्डर्सहरूलाई आफूले जुन त्यो ऐन नियमावली र उसमा उल्लेख भएका कुराहरू मुताबिकको काम कारवाही गर्नको लागि कति सहज छ।
यो डिआरए भनेको पोखरामा भएको संयुक्त सैन्य अभ्यास।
पोखरामा हो, डिजास्टर रेस्पोन्स इमर्जेन्सी एक्सर्साइज हो। त्यसको एउटा वान अफ the मूल उद्देश्य के थियो भने यो हामीले प्रदेशमा लिएर गयौँ। त्योभन्दा पहिला चारवटा एक्सर्साइजहरू सबै काठमाडौँ केन्द्रित थियो। अब यो चाहिँ पोखरामा भएको भएर प्रदेश स्तरमा प्रदेशमा भूकम्प जाँदाखेरि भूकम्पसँग रिलेटेड अरू डिजास्टर्सहरू पनि हुँदाखेरिको अवस्थामा प्रदेशमा भएको र संरचनाले जुन त्यो ऐनले दिएको प्रावधान अनुसार अब चाहे त्यो इमर्जेन्सी अपरेसन सेन्टर होस्, चाहे त्यो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर होस्, विभिन्न किसिमको जो अब मास क्याजुअलिटी बनाउनको लागि अब मास त्यो गर्नु त्यस्तो किसिमको सिचुएसनहरू आयो भने गर्न सक्ने क्यापेबिलिटी के छ त, गर्न सकिन्छ कि सकिँदैन त, हाम्रो कहाँ छौँ त, हामी कुन लेभलमा छौँ, हामीले के कति जरुरी छ भन्ने कुराहरू चाहिँ त्यो एउटा वान अफ the उद्देश्य त्यो पनि थियो।
अब यसैलाई लिएर चाहिँ केही सत्तारूढ दलका सांसदले समेत यो त संयुक्त सैन्य अभ्यास भयो, विपद व्यवस्थापनको नाउँमा यो त मुलुकप्रति चाहिँ नि अलिकति संवेदनशील कुरा भयो भनेर अलिकति संसदमै औपचारिक रूपमा बोल्नुभयो नेताहरूले।
म यहाँलाई के भन्न चाहन्छु भने हामीले यो डिआरईको हिस्ट्री हेर्ने भने हामी 2011देखि बाई एनुअल गऱ्यौँ, 2011मा गऱ्यौँ, 2013मा गऱ्यौँ, 2015मा हामीले गर्न सकेन किनभने त्यो बेला भूकम्प गएको थियो। त्यसपछि नेक्स्ट इयर 2016मा गऱ्यौँ, त्यसपछि 2018मा आएर चाहिँ के गर्यो भने यो प्रकारको एक्सर्साइज चाहिँ हामीले डेली इयरली गर्नु जरुरी छ भनेर 2019मा गऱ्यौँ। एउटा इक्जाम्पल म यहाँलाई के दिन चाहन्छु भने 2011मा त्यो एक्सर्साइजको एउटा मकसद के थियो भने त्यसमा चाहिँ हामीले टेबल टप एक्सर्साइज गरेका थियौँ। त्यसमा काठमाडौँभन्दा बाहिर भूकम्प गएको र काठमाडौँबाट चाहिँ राहतको सामग्रीहरू चाहिँ उहाँ त्यो एरियामा पठाउनु पर्ने हिसाबमा चाहिँ आइडेन्टिफाई गरेर एक्सर्साइज गरेका थियौँ। त्यस्तै 2013मा चाहिँ जस्तो मल्टिनेसनल मिलिट्री कोअर्डिनेसन सेन्टर र अनसाइट कोअर्डिनेसन कन्ट्रोल कमिटी भयो, ओसोक र एमएनएमसिसीको बारेमा यो कसरी फर्म हुन्छ, यसलाई कसरी यिनीहरूसँग काम लिनु पर्दाखेरि के कस्तो कार्यविधिहरू अप्नाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले 2013को चाहिँ ड्री एक्सर्साइजमा चाहिँ प्र्याक्टिस गरेका थियौँ। त्यही चिज हामीले 2015को चाहिँ अर्थक्वेकमा हामीले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गऱ्यौँ। हामीसँग अरू कुनै डकुमेन्ट आधारहरू थिएन। हामीले 2013मा हामीलाई अब मित्र राष्ट्र अमेरिकाको टोलीहरूले जे सिकाए, युएसआरप्याकको टोलीले त्यही सिकेको अनुसारलाई हामीले ग्राउन्डमा इम्प्लिमेन्ट गऱ्यौँ। त्यसले के गर्यो भन्दाखेरि अब 2072को भूकम्पमा चाहिँ नेपाली सेना लगायत अरू कम्युनिटी लगायत अरू सेक्युरिटी फोर्सेसले कसरी काम गर्यो भन्ने कुरा त आम जनतालाई क्लियर नै छ। त्यो काम गर्न सकेको हामीलाई सक्षम भएको चाहिँ ड्रीको कारणले भयो।
सत्तारूढ दलको केही सांसदले चाहिँ अब सार्वभौमिकता नै भोलि समस्यामा पर्छ कि यस्ता खालका अभ्यासले भन्ने कुरा पनि सङ्केत गर्नुभयो र असन्तुष्टि पनि अलिकति पोख्नुभयो। नेपाली सेनाको प्रवक्ताको रूपमा तपाईँ के भन्नुहुन्छ?
यो हाम्रो नेपाली सेनाले यो यस प्रकारको एक्सर्साइजबाट हामीले हाम्रो डिजास्टर रेस्पोन्स क्यापेबिलिटी इन्हान्स गर्ने हो। हामीबाट आम जनताले डिजास्टर सम्बन्धी परेको बखतमा के कस्तो इच्छा आकाङ्क्षा एक्सपेक्टेसन हुन्छ त्यो फुलफिल गर्नलाई हामीले हामीलाई आफैलाई क्यापेबल बनाउने हो। त्यो क्यापेबल बनाउनुको लागि यस प्रकारको एक्सर्साइजहरूले चाहिँ हामीलाई मद्दत पुग्छ।
यो अभ्यासले उपलब्धि के भएछ त? जस्तो 7 दिनसम्म गरियो, त्यसको उपलब्धि चाहिँ के निस्क्यो?
हो। यो जुन ऐन चाहिँ त्यहाँ कारवाही गर्दाखेरि प्रदेश लेभलमा के कस्तो किसिमको वेदर सान्दर्भिक छ कि छैन, त्यसमा अरू प्रब्लम पर्नेहरू के के छ, थप तयारीहरू थप चिजहरू के के बनाउनु पर्ने छ, त्यो एउटा आइडेन्टिफाई भयो एक। दोस्रो कुरा गर्नुपर्दाखेरि जस्तो पोखरा विमानस्थलको डिजास्टर रेस्पोन्स प्लान रहेनछ र उहाँहरूले यो एक्सर्साइजमा एउटा पार्ट चाहिँ डिजास्टर रेस्पोन्स एयरपोर्टको डिजास्टर रेस्पोन्स प्लान पनि बनाउने थियो।
उहाँको लागि त्यो बनाउनको लागि अहिलेको यो एक्सर्साइजले चाहिँ इनपुट दियो र उहाँहरू त्यही अनुसार अब त्यसमा डिजास्टर रेस्पोन्स प्लान बनाउने कामहरूमा लागिरहनु भएको छ। र थर्ड अब हामीले गर्नुपर्दाखेरि चाहिँ यो कस्तो भने स्वदेशी र विदेशी विभिन्न अब एक्सपर्ट्सहरू, सब्जेक्ट म्याटर एक्सपर्ट्सहरू भयो। अनि अर्को हाम्रै एनसेटले, नेपाल भूकम्प उसको एनसेटले नै डिजाइन गरेको सिनारियो क्रिएट गरेर जुन त्यो नेसनल डिजास्टर फ्रेमवर्कमा विभिन्न समयमा 0 देखि 72 घन्टामा कुन कुन एजेन्सीले के के काम गर्नुपर्छ भन्ने त्यही सिनारियोलाई नै बेस गरेर त्यही सिनारियोलाई हामीले इन्जेक्ट गरेर चाहिँ सबै सब ग्रुपहरू बनाएर फिल्ड ट्रेनिङ के अरे टेबल टक एक्सर्साइज र फिल्ड ट्रेनिङ एक्सर्साइजहरू गरेको हो। त्यसले गर्दाखेरि आफ्नो लेभलमा गर्नुपर्ने क्यापेबिलिटी कहाँ छ भन्ने कुरा निस्क्यो। प्लस अनि अर्को के देख्यो भने जस्तो क्याम्पको कोअर्डिनेसन र कन्ट्रोल मेकानिजमको बारेमा अब हामीले चाहिँ त्यहाँ एउटा ओपन एरिया आइडेन्टिफाई गरेर अमरसिंह चोकको एरियामा चाहिँ आइडेन्टिफाई गऱ्यौँ अनि त्यहाँ एउटा त्यो प्र्याक्टिस भयो। त्यस्तै फेरि क्याजुअलिटी, मास क्याजुअलिटी चाहिँ त्यो प्र्याक्टिस गर्ने हामीले त्यो गण्डकी अस्पताल र मणिपाल कलेजमा चाहिँ हामीले त्यो प्र्याक्टिस गऱ्यौँ। त्यो पनि एउटा उपलब्धि भयो।
बारामा अहिले रिकन्स्ट्रक्सनको जिम्मा नेपाली सेनालाई नेपाल सरकारले दिएको छ होइन त?
हो, 21 गतेको निर्णयबाट हजुर।
होइन त? अहिले तपाईँहरूले कति घर बनाउँदै हुनुहुन्छ र कसरी बनाउँदै हुनुहुन्छ, कहिले सक्ने योजना छ, अलिकति विस्तृतमा बताइदिनुहोस् त।
अब ठ्याक्कै भन्नुपर्दाखेरि अब हामीले 21 गते हामीलाई सरकारबाट निर्णय भयो अनि चैतको, त्यसपछि हामी 11 गते थप एउटा निर्णयहरू भयो। हामीले जुन प्रपोजलहरू गरेका थियौँ त्यो स्वीकृति भएर अनि त्यसपछि 4-5 वटा निर्णयहरू भएको थियो। त्यसमा चाहिँ अनि नेपाली सेनाले 1453वटा घर इनिसियली बनाउने भन्ने कुरा भयो। त्यसमा हामीलाई पर हाउसको चाहिँ 5,45,000 प्लसको दरले चाहिँ सम्पूर्ण लाग्ने रकमहरू चाहिँ निकासा भयो होइन। अब अहिलेको अवस्थामा हाम्रो त्यो करिब 3000 जतिको फौज अनि टोली नै खटेको छ र त्यसमा हामीले 250जना जति चाहिँ सिभिलियन स्किल्ड म्यान पावर लिएको छौँ, 250जना चाहिँ अनस्किल्ड म्यान पावरलाई स्ट्यान्ड बाई राखेका छौँ। यो हाम्रो रिजन के भन्दाखेरि यो यसरी मतलब आहत पाएका मानिसहरूमा के किसिमको एउटा हामीले रोजगारीको अवसर दियो भने उनीहरूलाई एउटा यसो सुविधाको पनि एउटा केटर गर्ने भयो, प्लस उनीहरूले आफ्नो घर आफै बनाएको जस्तो यो अपनत्व पनि हुने भयो। त्यो किसिमको हाम्रो थिमलाई मध्यनजर राखेर हामीले सिभिलियन्सहरूलाई पनि युज गरेर काम गरिरहेछौँ। अब अहिले चाहिँ हामीले 12वटा विभिन्न क्लस्टर ग्रुपमा त्यो पर्टिकुलरली गाविस र नगरपालिकालाई फोकस गरेर हामीले 12वटा हामीले क्लस्टर बनाएको छौँ। त्यसमा त्यही अनुसार चाहिँ हामीले कामहरू भएको छ। ठ्याक्कै हामीले चाहिँ खास हाम्रो इनिसियल प्लान अनुसार 3वटा फेजमा कम्प्लिट गर्ने थियो। फर्स्ट फेजमा 482वटा घर, सेकेन्ड फेजमा 482वटा घर र लास्ट फेजमा 489वटा घर गरेर 1453 पुर्याउने थियो। तर अहिले यो रिसेन्टली अस्ति जेठको यो पुनर् भनौँ न इभ्यालुएसन गर्दाखेरि चाहिँ यो जुन निर्माण गर्नुपर्ने टोटल सङ्ख्या घर सङ्ख्या चाहिँ अलिकति रिड्युस गर्दै गएको छ।
घट्दै गएको छ।
टोटली अहिलेको अवस्थामा हामीले भन्नुपर्दाखेरि ठ्याक्कै हामीलाई आजको अवस्थामा 889, 889 घरहरू चाहिँ हामीले निर्माण गर्नुपर्ने छ। यसमा फेरि सङ्ख्या घट्यो अनि सङ्ख्या घट्यो अब डेफिनेटली त्यही भन्न लाग्थेँ मैले।
भनेपछि सङ्ख्या घट्यो, समय पनि घट्छ होला नि। अब
त्यसले गर्दाखेरि हाम्रो के भन्छ जुन थर्ड फेजमा हामीले कम्प्लिट गर्दाखेरि साउनको एन्डसम्म कम्प्लिट गर्ने भन्ने थियो, अब यो चिज चाहिँ हामीले असारको एन्डसम्म कम्प्लिट गर्ने हामीले टार्गेट छ। जस्तो अहिले ठ्याक्कै
चाहिँ यसरी बुझौँ, नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डे हामीसँग भनिराख्नु भएको छ कि बाराको आँधी प्रभावितहरूको घरको पुनर्निर्माण सकभर असार मसान्तभित्र सम्पन्न गरिसकिनेछ।
हजुर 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 डेफिनेटली हामीले त्यही हिसाबमा काम अगाडि बढिरहेछौँ भने हामी 100%।
घर चाहिँ कस्तो बनिरहेछन्
सबभन्दा पहिला के भन्छ यो घर चाहिँ भूकम्प प्रतिरोधक र भूमि बतास प्रतिविरोध ऊ चाहिँ यो प्रतिरोधी घर हो।
हुनु पर्यो
यसको लाइफ चाहिँ 50 इयर्सको चाहिँ हामीले लाइफ भनेको छ कम्तीमा।
कम्तीमा।
अनि यसको चाहिँ अविरल वर्षाले पनि यसमा असर पार्दैन। यसमा हामीले एउटा के नयाँ टेक्नोलोजी युज गरेका छौँ भने यो थर्मो इन्सुलेटेड भएको जस्ता युज गरेका छौँ। त्यसले गर्दाखेरि गर्मीमा गर्मी हुँदैन। यो चाहिँ बाहिरको हिटहरू चाहिँ जस्तो नर्मल जस्ता होइन, यो चाहिँ इन्सुलेटेड हिट भएको भएर हिट चाहिँ यसले प्रोटेक्ट गर्छ। त्यसले गर्दाखेरि अब यो भित्रको जुन दुईवटा कोठा छ अनि त्यो दुईवटा कोठामा चाहिँ मान्छेलाई बस्न सहज हुने हिसाबमा तराईको प्रचण्ड गर्मीमा पनि बस्न सहज हुने किसिमको चाहिँ त्यही क्यारेक्टरिस्टिक प्लस अनि अब भूकम्प मैले प्रतिरोधी भनिहालेँ।
अब समग्रमा बताइदिनुहोस् न जज साहब, नेपाली सेनाले चाहिँ बुझेको के हो? अब हामी बहुप्रकोपको जोखिममा रहेको मुलुक र हाम्रो जनता जोखिममा छन् भन्ने कुरा त हामी सबैले आत्मसात गरेकै छौँ होइन त?
हो।
दक्षिण एसियामा हेर्दाखेरि, तुलनात्मक रूपले हेर्दाखेरि हाम्रो जोखिमको अवस्था यस्तो छ र चुनौती चाहिँ यो यो देखेका छौँ है हामीले भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
यसैमा म एउटा जोड्न चाहन्छु, जस्तो 2072को भूकम्पको उसमा हिसाबले हेर्ने हो भने हामीले के पायौँ भन्दाखेरि हामीले करिब 22,000 जति चाहिँ लाइफ सेभ गराएर छौँ त्यो बेला टोटल्ली।
त्यो बेलामा?
त्यो बेलामा टोटल हामीले मात्रै होइन कि त्यसमा डाटा भन्नुपर्दाखेरि चाहिँ 17,000 त कम्युनिटीले मात्रै सेभ इन्भल्भ भएर रहेछ। जम्मा नेपाली सेना र सुरक्षा अन्य निकायहरूले जम्मा 5,000 मात्रै गरिरहेछ। विदेशीहरू बाहिरबाट आउँदाखेरि जम्मा 19वटा मात्रै भएर छ। त्यसले के मेसेज देखायो भने कम्युनिटीहरू चाहिँ फर्स्ट रेस्पोन्डरको हिसाबले चाहिँ उहाँहरू मोर इफेक्टिभ हुन्छ, किन उहाँ स्थान विशेषमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई थप अवेर गराएर तालिम दिएर नयाँ ऐन मुताबिकमा चाहिँ अब सबै हाम्रो विभिन्न स्टेक होल्डरहरूको जिम्मेवारीहरू के छ, कसरी के कस्तो किसिमको कोअर्डिनेसन गर्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा हामीले एउटा भिजन चिफ साहबबाट चाहिँ त्यो भिजन लागेर अनि त्यही हिसाबमा चाहिँ अहिले हामीले यो जुन उनीहरूलाई सबै सामुदायिक कम्युनिटी ट्रेनिङहरू चाहिँ कन्डक्ट गरिरहेछौँ। त्यसमा 4 दिनको प्रोग्राम हुन्छ। त्यसमा पनि हामीले फिल्ड
त्यो कम्युनिटीलाई ट्रेनिङ दिइराख्नु भएको छ हो र?
दिइरहेको छ। हो, हामीले अहिलेसम्म 14वटा विभिन्न काठमाडौँमा नम्बर 1 र नम्बर 2 विपद व्यवस्था गणले नम्बर 1ले 5 ठाउँमा, नम्बर 2ले 5 ठाउँमा र हाम्रो विपद व्यवस्थापन शिक्षालयले 4 ठाउँमा गएर 14वटा दिइसकेको छ। र अझै यसलाई हाम्रो टार्गेट चाहिँ के छ भने झन्डै 2592 हाराहारीको सङ्ख्यामा चाहिँ पर इयर चाहिँ पुऱ्याउने भन्ने हाम्रो प्लान छ।
तर यसलाई म्यासिभ रूपमा लानु पर्यो।
त्यही मुताबिक चाहिँ हामीले यो सुरु गरिरहेछौँ। त्यस्तै अब जस्तो अवेरनेसको कुरा गरेँ नि मैले, जस्तो कम्युनिटीलाई चाहिँ मोर एवेर गराउनु भन्ने कुरा भयो। त्यस्तै अब अरू इन्टिग्रेटेड एप्रोचमा चाहिँ अब इन्टिग्रेटेड अभ्यास हातैमालो भन्ने एक्सर्साइज पनि सबै प्रदेशमा हामीले गराउने उद्देश्य राखेर अहिलेसम्म 3टा यो गण्डकी सहित गर्दाखेरि 4वटा प्रदेशमा चाहिँ तालिम गरिसकेका छ।
अब कस्तो छ भने जर साहब, स्रोत साधन, जनशक्ति यी सबै कुराले, इक्विपमेन्ट, टेक्नोलोजी यी सबै कुराले पर्याप्त त कसैलाई कहिले काहीँ हुँदैन होइन।
हो, कहिले पनि हुँदैन, डेफिनेटली डेफिनेटली।
यद्यपि नेपाली सेनाको सन्दर्भमा कम्तीमा यति चाहिँ अझ भएदेखि हामीलाई चाहिँ अझ बढी चाहिँ हामी जनताको चाहिँ नि जीवधनको सुरक्षा विपदबाट चाहिँ गर्न सक्थ्यौँ, विपदको सामना गर्न सक्थ्यौँ, यो चाहिँ हुनैपर्छ है भनेर भन्नु पर्यो भने
हो, हामीले चाहिँ के गरेको छौँ भने जस्तो अहिले हाम्रो विपद व्यवस्थापन गणमा चाहिँ 3टा कम्पनीजहरू हुन्छ, 3टा गुल्महरूमा चाहिँ 2टा गुल्मलाई चाहिँ हामीले फुल्ली इक्विप गर्न सक्षम भएको छौँ। त्यसमा चाहिँ 2टा चाहिँ कम्प्लिटली इक्विप छ, अर्को आउने क्रममा छ।
ए दुईटालाई चाहिँ।
जस्तो त्यसमा चाहिँ इक्विपमेन्ट भन्नुपर्दाखेरि यो CSSR भनौँ, कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्युको भयो, वाटरम्यानको अब वाटरम्यानसिपहरूको भयो, अनि चाहिँ फायर फाइटिङको इक्विपमेन्ट्सहरू भयो। त्यसलाई आवश्यक पर्ने जति पनि इक्विपमेन्ट्सहरू छ त्यो अनुसारको चाहिँ इन्ट्याक्ट र प्लस अहिले हामीले थप हामीसँग कमी भएको महसुस गरेको यो स्कुबा डाइभिङको हामीसँग चाहिँ थिएन, अहिलेसम्म हामीले सशस्त्रको युज गरिरहेको थियौँ। अब यो असाढभित्र चाहिँ हामीले 15जनाको स्कुबा डाइभ टिम सहितको इक्विपमेन्ट सहितको चाहिँ 15जनाको टिम हामीले आफ्नै तयार गर्ने गरेका छौँ। प्लस अनि हामी मेनली अब डिजास्टरको बेलामा खास भन्नुपर्दाखेरि चाहिँ के भन्दाखेरि यो हाम्रो क्यापेबिलिटी जुन छ नि, जस्तो हामीसँग चाहिँ अहिले यो के भन्छ त्यसलाई हाई मिडियम सर्च टोलीहरू भयो, र अहिले लाइट टिमहरू हामीसँग 20वटा छ, मिडियम टिम 4वटा हामीले खटाउन सक्छौँ, फायर फाइटिङ टोली 6 प्लटुन जति छ, त्यस्तै स्विफ्ट वाटर रेस्क्यु टिम हामीसँग 6 प्लटुन छ। हाम्रो टार्गेट चाहिँ फ्युचरमा के गर्छ भने अहिलेसम्म हामीसँग हेभी टिम चाहिँ छैन, हाम्रो मिडियम टिम जम्मा हामीले चाहिँ 4वटा पर गणको 2-2वटा टिम मात्रै निकाल्न सक्छौँ। हेभी टिम भने यो इन्टरनेसनल यो इन्सारले चाहिँ डेडिकेट गरेको उनीहरूको स्पेसिफिकेसन अनुसार गर्नुपर्दाखेरि त्यो स्निफिङ डगदेखि लिएर हेभी इन्जिनियरका इक्विपमेन्टहरूदेखि लिएर विभिन्न क्राइटेरियाहरू छ। त्यसमध्ये केही इक्विपमेन्टहरू हामीसँग छ, तर हामीले चाहिँ त्यसले उनीहरूको इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले मिट गर्न सकेको छैनौँ। हाम्रो टार्गेट अहिलेलाई तत्काल भन्दा के भने एउटा heavy search and rescue team एउटा बनाएर यदि परेको बखतमा यदि छिमेकी मित्र राष्ट्रहरूमा समेत हाम्रो टोली पनि गएर उनीहरूलाई हेल्प एसेस गर्न सक्ने किसिमको क्यापेबिलिटी बनाउने भन्ने कुरा हो।
अब अन्तिममा तपाईँ के भन्नुहुन्छ आम जनतालाई कि नेपाली सेनाको तर्फबाट र अरू स्टेक होल्डरहरूलाई हामी यसो गरौँ न, यसो गरियो भनेदेखि नेपाललाई कुनै पनि खालको विपदको जोखिमबाट नेपाली जनतालाई जोगाउन सकिन्छ र यसरी अब अगाडि बढौँ र त्यसको लागि नेपाली सेना चाहिँ पनि आफ्नो ठाउँबाट प्रतिबद्ध छ भनेर चाहिँ नि आम हाम्रो अडियन्सहरूलाई भन्नु पर्यो भने के भन्नुहुन्छ?
मैले हामीलाई अहिले भर्खरै आएको प्राप्त भएको ऐनमा क्लियरली आफूले विभिन्न स्टेक होल्डर्सहरूले गर्नुपर्ने काम र अब नेसनल डिजास्टर त्यो अब त्यो फ्रेमवर्कमा एक वर्षभित्र चाहिँ कुन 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 एजेन्टले के के गर्नुपर्ने भन्ने कुरा पनि क्लियरली लेखिदिइसकेको छ। प्लस अनि हाम्रो अब त्यो कार्यविधिहरू सबै चिजले गर्दाखेरि चाहिँ हामीले अब हाम्रो डिजास्टर रेस्पोन्स क्यापेबिलिटीलाई र डिजास्टर व्यवस्थापन क्यापेबिलिटीलाई इन्हान्स गर्नको लागि हाम्रो आवश्यकता के हो, के गर्नुपर्छ, एक आपसमा कोअर्डिनेसन कसरी गर्ने र विभिन्न बाहिरबाट आएको सोर्सेसहरूलाई चाहिँ कसरी च्यानलाइज गर्ने, उनीहरूलाई कसरी बेस्ट युटिलाइज गर्ने, युएन एजेन्सिजहरूकोबाट पनि के किसिमको सहयोग गर्ने भन्ने कुराहरू सबै मिलेर, जस्तो लाइक टाइम एन्ड अगेन हाम्रो अब केही कमी कमजोरीहरू भयो भने पनि एक आफूमा बेस्ट प्र्याक्टिसहरूबाट सेयरिङ गरेर त्यसमा चाहिँ सब्जेक्ट म्याटर एक्सपर्टकैबाट पनि उनीहरूको क्लासेसहरू कन्डक्ट गराएर अनि उनीहरूको एक्सपिरियन्सहरू सेयर गर्यो। त्यसपछि बेस्ट प्र्याक्टिसहरू के छ त इन्टरनेसनल फिल्डमा अहिले कुनै पनि डिजास्टर्सको लागि एउटा राम्रो तरिकाले काम गर्नुपर्ने, सही तरिकाले काम गर्नको लागि चाहिँ के किसिमको चाहिँ एउटा आफ्नो रेस्पोन्स हुनुपर्छ, के किसिमको तयारी हुनुपर्छ, के कसो कस्तो किसिमको चाहिँ इक्विपमेन्टहरू आवश्यक पर्छ, सोको लागि चाहिँ हामीले आवश्यक तयारी गर्ने र फ्युचरमा चाहिँ कुनै पनि अब डिजास्टर परेर आम जनतामा हुने क्षतिलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले एउटा सही सगोलमा यो समग्र नेपाली जनताको लागि चाहिँ एउटा एकमुष्ट हातेमालो गर्दै कार्यक्रम गर्दै जानुपर्छ भन्ने मेरो सोच चाहिँ छ। त्यसको लागि चाहिँ नेपाली सेना आफ्नो लेभलबाट, आफ्नो भएको रिसोर्सेसहरूबाट र हाम्रो विपद व्यवस्थापन गण अन्तर्गत के अरे विपद व्यवस्थापन निर्देशनालय अन्तर्गत रहेका विभिन्न दुईवटा गण र हामीले एउटा सेन्ट्रल अफ एक्सलेन्सको रूपमा कन्भर्ट गरेको हाम्रो विपद व्यवस्थापन शिक्षालय, त्यसमार्फत आवश्यक ट्रेनिङ र आवश्यक जनशक्ति तयार गर्ने काम चाहिँ हामी गरिरहेछौँ। यो कन्टिन्यू हुन्छ र यसलाई चाहिँ अझ हाम्रो भनौँ न डिजास्टर रेजिलेन्ट हुने जुन गभर्मेन्टको एफर्ट छ त्यसलाई चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने जति पनि आवश्यक कदमहरू छ हामीले चाहिँ कन्टिन्यू गर्छौँ भन्ने किसिमको एउटा मेसेज दिन चाहन्छु। र आम जनतालाई नेपाली सेना भनेको जनताकै सेना हो, जनतालाई परेको बखतमा सरकारले निर्देशन दिए बमोजिम हामीले चाहिँ हामीलाई प्राप्त जिम्मेवारीहरू जुनसुकै कठिन अवस्थामा पनि हाम्रो जिम्मेवारीहरू पुरा गर्न चाहिँ हामी तत्पर छौँ।
जज साहब, तपाईँले आजको कुराकानीको निष्कर्ष हेर्दाखेरि तालिमहरू अझ बढाउँदै लाने कुरा गर्नुभयो, तपाईँले जनशक्ति बढाउँदै लाने कुराहरू गर्नुभयो रेस्क्यु रिलिफकै सन्दर्भमा पनि।
इक्विपमेन्ट्स हो, हजुर
सँगसँगै अर्को महत्त्वपूर्ण कुरा तपाईँले के गर्नुभयो भने समुदायलाई पनि अब चाहिँ अवेर गर्दै लाग्ने र समुदायसँग साझेदारी गर्दै विपदको जोखिमको सामना गर्ने समुदाय बनाउने कुराहरूमा पनि नेपाली सेनाले चाहिँ सहयोग र साथ दिन्छ भन्ने कुरा पनि तपाईँले गर्नुभयो, होइन त?
हो, अवेर हो हो। यसैमा हजुर, यसैमा लास्टमा एउटा जोड्न चाहन्छु। लाइक हामीले चाहिँ के गर्छौँ भने हामी यति यो डिजास्टरप्रति त्यति सिरियसनेस हाम्रो देखेर मतलब त्यो महसुस भएर हामीले चाहिँ अब अहिले नेपाल आर्मीमा चल्ने सम्पूर्ण तालिमहरूमा जुनसुकै तालिम, त्यो चाहे लोवर लेभलको तालिम होस् या चाहे हायर लेभलको तालिम होस्, हायर कमान्डको तालिममा पनि डिजास्टरको चाहिँ एउटा प्याकेज राखेका छौँ। सो that डिजास्टर्सको बेला कम्पोनेन्ट हो छ, यसलाई चाहिँ
डिजास्टर एउटा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा रहेको छ। र तपाईँले अर्को के भन्नुभयो भने जुन पोखरामा गरेका जस्ता यस्ता संयुक्त अभ्यासहरू जो जति पनि छन्, यस्ता अभ्यासहरू आगामी दिनमा कार्यान्वयन हुँदै जानेछन् विपद परेको बखतमा भन्नुभयो। सँगसँगै बाराको पुनर्निर्माण असार मसान्तभित्र सम्पन्न भइसक्नेछ भन्ने पनि तपाईँले प्रतिबद्धता जनाउनुभयो।
हजुर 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 डेफिनेटली अहिले
र अन्तिममा तपाईँले के भन्नुभयो भने आम जनतालाई विपदको जोखिमबाट जोगाउनको लागि नेपाली सेना आफ्नो तर्फबाट तयार छ।
हजुर हजुर नेपाली सेना तयार छ।
म यही प्रतिबद्धता छोटोमा लिखित रूपमा पनि लिन चाहन्छु जर्सा,
स्योर स्योर।
यो पढेर सुनाइदिउँ त।
नेपालमा विपद जोखिम न्यूनीकरण र विपद व्यवस्थापन कार्यप्रति नेपाली सेना सजग रहेको छ। नेपाली सेनालाई प्राप्त हुने त्यस प्रकारका जिम्मेवारीहरूलाई सही ढङ्गबाट निर्वाह गर्न सहयोग पुर्याउने सिलसिलामा आम समुदायमा जनचेतनामूलक तालिमहरू सञ्चालन गर्ने, प्रदेश तथा स्थानीय तहका विभिन्न स्टेक होल्डर्सहरूलाई आफ्नो जिम्मेवारी र नेपाली सेनाले गर्ने समन्वय र सेनाको भूमिकाबारे जानकारी दिन इन्टिग्रेटेड एक्सर्साइजहरू सञ्चालन गर्नुको साथै नेपाली सेनाको विपद व्यवस्थापन निर्देशनालय अन्तर्गतका गणहरू तथा शिक्षालयहरू थप सुदृढ तुल्याउँदै लगिनेछ। आगामी दिनमा गणलाई फुल्ली क्यापेबल इक्विपमेन्ट तथा ट्रेनिङ वाइज तुल्याउँदै गणहरूको सामर्थ्यता बढाउने लगिन्छ। अन्ततः दक्ष थप जनशक्ति उत्पादन र थप स्रोत र साधन प्राप्त गरी विपद प्रतिकार्यमा प्रभावकारी र विश्वसनीय भूमिका निर्वाह गर्न सक्षम हुनेछौँ।
यो प्रतिबद्धता कार्यान्वयन अझ प्रभावकारी रूपमा अगाडि बढोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो समय, संवाद अनि अन्तर्क्रियाको लागि जज साहबलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।